पनि म आसन ग्रहणको निमित्त आमन्त्रण गर्दछु। त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष कुमार विक्रम छेत्रीज्यूलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी वडा नम्बर 6 का वडा अध्यक्ष हरि शर्माज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 7 का वडा अध्यक्ष मेघनाथ गैरीज्यूलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी वडा नम्बर 8 का वडा अध्यक्ष छमबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सबैको म उपस्थितिको हार्दिक सम्मान पनि व्यक्त गर्दछु। म आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। यो बीचमा बागलुङ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष सञ्जय श्रेष्ठज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। या कोही प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने म आसन ग्रहणको निमित्त निवेदन गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ बागलुङ शाखाका कार्यवाहक अध्यक्ष नवीन शिशिर विकज्यू या कोही प्रतिनिधि यहाँ हुनुहुन्छ भने म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी म आसन ग्रहणको क्रममा कलाकार एवं समाजसेवी व्यक्तित्व लक्ष्मण श्रीज्यूलाई म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको उपस्थितिको पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसैगरी सामुदायिक सेवा केन्द्रका अध्यक्ष आदरणीय दिदी लीला खड्काज्यू, उहाँ महिला हित बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष समेत हुनुहुन्छ, यो क्षेत्रको अगुवा व्यक्तित्व पनि हुनुहुन्छ। म लीला देवी खड्काज्यूलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँको उपस्थितिको पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसैगरी कालिका भगवती गुठी व्यवस्थापन समितिका सहसचिव अर्जुन खड्काज्यूलाई म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागलुङका अध्यक्ष आदरणीय कलाकार गणेश पौडेलज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यो तीज मेलाको समयावधिभर उहाँको पनि प्रस्तुति रहने कुरा पनि म यहाँहरूको बिचमा निवेदन गर्दछु। त्यसैगरी यो कार्यक्रममा, यो तीज मेलामा आफ्नो प्रस्तुतिको निमित्त आउनुहुने हाम्रो आगन्तुक कलाकार आदरणीय दिदी जुना श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कतापट्टि हुनुहुन्छ, उहाँको आगमनको पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा म बागलुङ नगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव आदरणीय दाजु आशिष राजभण्डारीज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थितिको हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसैगरी यो मेलाका मिडिया संयोजक सज्जन कुमार सिंहज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कलाकार पुष्कर विवेक थापाज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो मेलाको सफलताको कामनासहित महत्त्वपूर्ण आर्थिक सहयोग प्रदान गर्ने, अभिभावकत्व प्रदान गर्ने आदरणीय व्यक्तित्व सिवाइसी नेपालका अध्यक्ष एवं सिवाइसी साकोसका अध्यक्ष समेत रहनुभएका समाजसेवी व्यक्तित्व चण्डीप्रसाद शर्मा पौडेलजीलाई पनि म अतिथि आसन ग्रहणको निमित्त मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थितिको पनि म हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसैगरी रुद्रे पिपल युवा क्लबका अध्यक्ष या कोही प्रतिनिधिज्यू यहाँ हुनुहुन्छ भने म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी गुराँस शिक्षा सदनका प्रधानाध्यापक निशान खड्काज्यूलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यस गुठी युवा क्लबले आयोजना गरेको सम्पूर्ण तीज मेला 2079 मा विभिन्न खालका कार्यक्रमहरू रहेका छन्।
आज हामीले जुन आज प्रमुख अतिथि बनाएर बोलाउनु भयो हाम्रो युवा क्लबले, मलाई उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र आज यति भव्य र सभ्य यो मञ्च यत्रो सबै कुरो सजाएर हामीलाई सबैलाई बोलाउनु भयो, त्यसमा पनि धन्यवाद। हरिताली तिजको नाचगानमा सबै रमाउनुहोस्। म पनि महिला हो र हजुर पनि महिलाहरूलाई भुलाउने अवसर दिनुभएको छ हाम्रो युवा क्लबले, उहाँलाई धेरै धन्यवाद। यो 3 नम्बर गुठी सम्पूर्णलाई पनि मैले धन्यवाद दिन्छु। र आज शल्यक्रियाको कुरा पनि गर्नुभएको छ र पाठेघरको शल्यक्रिया निःशुल्क पनि हुनेछ र मुटु मृगौलाको पनि हुनेछ र सबैलाई जानकारी पुगेको छैन भनी नभनी नजानी कसैले नजान्नु भएको पनि छ र आफ्नो खर्च गरिराख्नु भएको छ।
यसमा पनि एकजनाले अर्कोजनालाई, अर्कोजनाले अर्कोजनालाई बुझाइदिनु होला भन्ने मैले अनुरोध पनि गर्छु। र।
भएको असुविधाप्रति पनि हामी क्षमा माग्दछौँ। यसै गरी आदरणीय शिक्षक गुरु वीरबहादुर किसानज्यूलाई पनि म आसन गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देखिरहेको छु मञ्चको अगाडिपट्टि आदरणीय दिदीहरू, आदरणीय यो क्षेत्रका यो खास गरी यो चिप्लेटी बस पार्क आसपासका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले कालिका भगवती गुठी व्यवस्थापन समितिका सहसचिव अर्जुन खड्काज्यूलाई पनि मैले आसन ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मैले अघि पनि उहाँलाई निवेदन गरेको थिएँ। त्यसै गरी समाजसेवी, व्यवसायी र यो कार्यक्रमको सहयोगदाता पनि हुनुहुन्छ सुन्दरी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध चाहन्छु। उहाँको उपस्थितिको म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको निमित्त प्राय अब बिस्तारै साँझ पनि ढल्किने बेला हुँदैछ। हामी यो कार्यक्रमलाई छोटो बनाउने, मिठो बनाउने प्रयासमा छौँ।
अलिकति चाहिँ पश्चिमी चाहिँ अहिले संस्कृति भित्रिए जस्तो देखिएको छ। कस्तो भएको छ त भन्दा तिज आउनुभन्दा एक महिना दुई महिना अगाडिदेखि नै तपाईँको चाहिँ त्यसको चाहिँ दर खानेको चाहिँ एउटा दुरुपयोग भइरहेको महसुस भइरहेको छ। किन भन्दा दर खाने गरगहनाहरू चाहिँ प्रस्तुत गर्ने तपाईँको चाहिँ एउटा चाहिँ गरिबलाई चाहिँ मैले चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र यसको उत्तर उत्तर प्रगतिको चाहिँ कामना पनि गर्न चाहन्छु र मैले सधैँ यस्तो गुठी संस्थालाई चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो केही भनाइहरू चाहिँ यही सकाउँछु। हस्त धन्यवाद, नमस्कार।
विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा दिदीबहिनी, दाजुभाइ, पत्रकार मित्रहरू, आज गुठी युवा क्लबले एक महिनाको व्यवस्थापनको।
हो। म नमस्कार टक्राउँछु सबभन्दा। म भाषण गर्न जान्दिनँ, भाषण पनि चाहिएको छैन। सबभन्दा यी ऊ बुढी आमाहरू कुर्नु भएको छ, नाच्नको लागि एकदम आतुर हुनुहुन्छ। यस कारणले यो युवा क्लबलाई, गुठी युवा क्लबलाई मुरी मुरी धन्यवाद दिँदै यो तीज मेला भव्य र सभ्य रूपमा सफल हुनेछ भन्ने कुरालाई राख्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय काकी कोपिला बोहराज्यू र समग्र बागलुङ नगरवासीका ढुकढुकी, युवाहरूका ढुकढुकी बागलुङ नगर प्रमुख बसन्त कुमार श्रेष्ठज्यू, साथै बागलुङ नगरपालिकाका उपप्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र साथै।
हामी आतुर छौँ। हामी बिच राष्ट्रिय कलाकार साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। हामीलाई नि जमजम भइराखेको छ, हेर्ने दर्शकलाई नि जमजम भएको छ।
नमस्कार नमस्कार नमस्कार।
तर हाम्रा यी शब्दभन्दा पनि यो ऐतिहासिक यो कार्यक्रमलाई झल्को दिन जुन यहाँ उपस्थित भयौँ सबैलाई व्यक्तिगत बानरमा 5 मालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि मैले शुभकामना दिन चाहन्छु र मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यस क्रममा म आसन ग्रहणको क्रमलाई जोड्न लागिरहेको छु। यो तीजमेला 2079 को एउटा प्रमुख आकर्षकको रूपमा आफ्नो साङ्गीतिक प्रस्तुतिको निमित्त यहाँ उपस्थित हुनुहुने हामी सबैको आदरणीय कलाकार प्रसिद्ध लोकदोहोरी गायिका दिदी जुना श्रेष्ठलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको उपस्थितिको हार्दिक सम्मान पनि व्यक्त गर्दछु। कलाकार पुष्कर विवेक थापाजी पनि हामी बिचमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूको प्रस्तुति हाम्रो यो उद्घाटन सत्र समापन सँगसँगै रहनेछ। म सबै टाढा टाढा छरिएर रहनुभएका दर्शक महानुभावहरूलाई कार्यक्रमको नजिक आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
मान्य सांसदज्यू, बागलुङ नगरपालिकाका नगर प्रमुखज्यू, बागलुङ नगरपालिकाका विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, जिल्ला प्रहरी कार्यालय बागलुङबाट पाल्नुभएका आदरणीय प्रहरी नायब उपरीक्षकज्यू, यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको निम्ति सहभागिता जनाउनुभएका चर्चित कलाकार मुना श्री, हाम्रो लक्ष्मण श्री परिवारज्यू र हाम्रो पुष्कर भाइ लगायतका सम्पूर्ण कलाकारहरू र यस कार्यक्रममा हाम्रो गणेश भाइ लगायत सम्पूर्ण कलाकारहरू, पत्रकारज्यूहरू, मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू र कार्यक्रममा सहभागी आदरणीय बुबा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गुठी युवा क्लब बागलुङद्वारा आयोजित यो भव्य समारोहमा मलाई शुभकामना व्यक्त गर्ने विशेष अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षकज्यू, समाजसेवी आदरणीय व्यक्तित्वहरू, सिवाइसी साकोचका अध्यक्षज्यू, सम्पूर्ण राष्ट्रिय कलाकार मित्रहरू र यहाँ मञ्चमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यो गुठी युवा क्लबद्वारा आयोजित यो हरितालिका तीज 2079 यो मेलाको भव्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
बोहराज्यूले पुर्याउनु भएको आर्थिक, भौतिक एवं नैतिक सहयोगको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष उमेशलाल मिजार, सचिव सुभाष रुचाल। म यो समारोहका अध्यक्ष एवं गुठी युवा क्लबका अध्यक्ष उमेशलाल मिजारज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर प्रमुखज्यू हुनुहुन्छ, विशिष्ट अतिथि लगायत अन्य व्यक्तित्वहरूलाई पनि म यो सम्मानको कार्यक्रममा सरिक भइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोसल्ला र माला पनि प्रदान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय मेयर साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। संयुक्त रूपमा हामी यो सम्मानको कार्यक्रमलाई जोड्दैछौँ। दोसल्ला प्रदान गरिदिनु हुन, त्यसै गरी माला प्रदान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। माला प्रदान गरिदिनको लागि म नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सम्मान पत्र पनि हामी प्रदान गर्दैछौँ।
हाँसेर लगायौ अहिले माया निरासुले बगायौ। पहिले माया निरासेर लगायौ अहिले माया निरासुले।